जानु छ ढिलो। हामी गयौँ, 3 जना पत्रकार साथी पनि थियो होइन भने अहिले पत्रकार साथीलाई सोध्न सक्नुहुन्छ मेयर भाग्यो कि अर्को ठाउँ कार्यक्रममा गयो कि। त्यही दिन हामी 3वटा वार्डमा बाँटे भनेपछि यसले त्यो जो मिडिया साथीले निकाल्नु भएछ उसले अर्को पत्रकार साथीलाई सोधे भइहाल्थ्यो नि, मेयर भाग्यो कि त्यहाँ गलत न्युज मैले छापेँ कि भनेर।
एकै शब्दमा भनेपछि यो कुरा
के यो बदनाम हिसाबले होइन नभएको घटना मिडियामा छापिदिने, त्यो त सोध्नु पर्थ्यो नि। मलाई नसोध्यो भने मसँग गएको पत्रकारलाई साँच्चै त्यहाँ घटना भएको हो कि त्यो पत्रकारले छापिहाल्थ्यो नि। यसरी मेयर साहब कमल बाँड्दाखेरि हो हल्ला भयो, कोही आएर डिस्टर्ब गर्यो भने त्यो आइहाल्थ्यो नि मिडियामा। तर त्यति बेला कोही केही भएन।
हस्
15 दिनको यो चिठी छ, जसले अतिक्रमण गरेछ 15 दिनभित्र खाली गरेन भने यो सबैलाई जेसिबी लगाएर यो सबैको नाम छ। त्यसमा तपाईँको दिनेश्वर गुप्ताको पनि जग्गा परेछ, उहाँको पनि चिठी छ पत्रकारजीको। यहाँ
भनेपछि अतिक्रमण जग्गामा अब मेयर साहबको बुलडोजर चल्ने भयो।
15 दिनभित्र खाली गरेन, खाली गरेन भने हेर्नु दिनेश्वर गुप्ताको पनि छ। त्यसैले त्यो हामी किनभने अतिक्रमण गरेको नहरको जग्गा हामी आफै चाहन्छौँ त्यो उकास हुनुपर्छ।
मेयर साहब, अन्तिम प्रश्न एउटा, खुटी खोलामा कसरी सञ्चालन हुन्छ?
सङ्घर्ष समितिलाई के भन्यो भने यो अहिले पुरानो जुन छ त्यो धर्मराजजीलाई, अजय चौधरीलाई कि यो अहिलेको त्यो पुरै बजार एरिया छ। अर्को यो किसान भनेको यो सिंगराही, पररिया, मटेरवा, बेली, जेठियाही यता छ। अनि यो क्याम्पसको नहरवाला चालु गरौँ भने सङ्घर्ष समिति होइन, पररियामा पनि त्यही नहरको पानी चाहियो। अब तपाईँहरू विचार गर्नु, यो नहरको पानी पररिया जान्छ कि त्यो नहरको? त यसले प्रश्न हुन्छ कि यहाँ राजनीति गरेको हो, विकास नहुन दिएको। जुन नहरबाट पानी जाने हो किसानको खेतमा, त्यो नहरको उनीहरू क पनि उच्चारण गर्दैन, न पनि उच्चारण गर्दैन, यो नहरलाई सान्छ। यसबाट प्रश्न हुन्छ कि यो किसानको खेतको लागि पानी होइन, यो विकास विरोधको विरोधी हो र विकास विरोधको लागि यो आन्दोलन हो।